Look at me, look at me.
उहाँलाई हेर्नुहोस् ल। अब
You have to look at me, otherwise you will ask question again.
उहाँलाई हेरेन भने तपाईँलाई प्रश्न सोध्नु मन लाग्छ र हेर्नुहोस् उहाँलाई।
And go back to this map here.
फेरि अब उहाँलाई हेरेपछि अब यो नक्सामा हेर्नुहोस्,
Everybody has a map?
सबैसँग यो नक्सामा हेर्नुभएको छ है।
Now, just the north of the Dead Sea here. This is the Dead Sea. This is the Jordan River. Before the Jordan River, and north of Dead Sea, there is a mountain called Mount Nebo. Moses died right here, before entering the Canaan.
यहाँ एउटा कुरा अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो यर्दन नदी यो हो, यो चाहिँ मृत सागर र मृत सागर भन्दा उता यर्दन नदी भन्दा अगाडि एउटा पहाड छ। त्यो पहाडको नाउँ चाहिँ नेबो भन्ने पहाड छ यहाँनिर। त्यो चाहिँ मृत सागर र यर्दन नदीको झनै झनै बिचमा नै पर्छ। अनि मोसा चाहिँ यहाँ यही पहाडमा मोसाको मृत्यु भएको थियो। कनान देश यति नजिक छ। नेबो
Nebo. Put right down big.
ने ल तपाईँहरूले एकदम हेर्नुहोस् है यहाँ
Oh, that's too big. Just like a mountain.
Nebo, यो पहाड जस्तै ठुलो छ यो चाहिँ
Yeah. Nebo.
Nebo.
Before he died, he gave leadership to Joshua.
अनि मोसा मर्नुभन्दा अगाडि आफ्नो अगुवाको काम जोसुवालाई सुम्पियो।
Now, Joshua was ready for crossing the Jordan River.
अब यतिखेर चाहिँ यहोशू यो यर्दन नदी तर्नलाई एकदम तयार थिए। यहोशू यर्दन नदी तर्न तयार थिए मोसा मरिसकेपछि।
Now, in Joshua chapter 1, verses 1 through 9, that's very famous word of God there.
अब यहाँ यहोशू 1 अध्यायको 1 पददेखि 9 पदसम्म एकदमै महत्त्वपूर्ण पदहरू छन् यहाँ।
Would you read that? Shall we read together? Would you read?
ल हामी सबै सँगै पढौँ होला।
Everybody, everybody, open your Bible.
हरेक यहोशू 1 अध्याय 1 पददेखि 9 पद। यहोशू 1 अध्यायको 1 पददेखि 9 पद। ल 1 पद, परम प्रभुका दास मोसाको मृत्युपछि मोसाको सेवक नुनको छोरो यहोशूलाई परम प्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिने देशमा जा। मैले मोसालाई भने झैं तिमीहरूका पैतालाले कुल्चिने सबै जग्गा मैले तिमीहरूलाई दिएको छु। उजाड स्थान र त्यस लबानोनदेखि लिएर महानदी अर्थात् परात नदीसम्म हित्तीहरूका जम्मै देश र पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तँसँग रहनेछु। म तँलाई धोका दिने छैन औ तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूलाई दिन्छु भनेर तिनीहरूका पिता पुर्खासित प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा तैँले गराउन सक्नेछस्। केवल बलियो र अति साहसी भएर मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। यसबाट दाहिनेतिर देब्रेतिर नफर्की। त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरो होसियारी साथ पालन गर्नु र मात्र तेरा सबै मार्गहरूमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन।
Now this is a different Christian lifestyle from the nominal Christian lifestyle.
अब यो जुन जीवनशैलीको यस खण्डमा कुरा गरेको छ, त्यो जीवनशैली यो संसारिक जीवनशैली भन्दा एकदमै फरक छ।
But before you do this kind of lifestyle, this special lifestyle, you have to cross the Jordan River first.
तर यस्तो किसिमको जीवनशैली जिउनुभन्दा अगाडि पहिला त्यो यर्दन नदी तर्नुपर्छ।
So, after you cross the Jordan River, your lifestyle is not easy because you have a full of enemies in front of you.
यर्दन नदी तरेपछि जीवन सजिलो हुने छैन, किनभने तपाईको वरिपरि शत्रु नै शत्रुहरू हुनेछन्।
Some people misunderstand that the promised land is heaven. It's not.
कतिजना मानिसहरूले चाहिँ के विचार गर्छन् भनेदेखि प्रतिज्ञाको देश भनेको चाहिँ स्वर्ग हो भनेर, तर वास्तवमा यो होइन।
And they said that crossing the Jordan River is a death, physical death. And after they die, then you arrive at kingdom of God in heaven. That they think that way. Their theology is that. That is wrong.
पहिलो पोइन्टमा लेख्नुहोस्, यर्दन नदी तर्नु भनेको दुःख हो। र त्यसपछि कतिजना मान्छेले चाहिँ के विचार गर्छन् भनेदेखि यर्दन नदी तर्नु भनेको स्वर्ग जाने हो र यर्दन नदी तर्नु भनेको मृत्यु हुनु हो।
Some of you sitting here may have that understanding and that kind of lessons.
र यर्दन नदी तरेपछि भनेको मृत्यु भए जस्तै अब स्वर्गमा पुगेको हो। यदि कसैले यस्तो विचार गर्छ भनेदेखि त्यो चाहिँ गलत विचार हो रे। भन्दाखेरि यर्दन नदी तर्नु भनेको स्वर्ग जानु होइन, यर्दन नदी तर्नु भनेको मृत्यु हुनु होइन।
Crossing Jordan River is the beginning of a real Christian life.
यर्दन नदी तर्नु भनेको वास्तविक ईसाई जीवनको सुरुवात हो।
Crossing at the time of the Joshua's time, Jordan River was very rough and deep. It was not just a shallow river. It was a rough and big and high, high wave.
यहोशूको समयमा यो यर्दन नदी एउटा साधारण खालको खोला जस्तो थिएन, एकदमै डरलाग्दो, एकदमै ठुलो खोला थियो, नदी थियो।
So the crossing Jordan River was different from crossing the Red Sea.
त्यसकारण लाल समुद्र तर्नु र यर्दन नदी तर्नुमा धेरै फरक थियो।
Opening the Red Sea was relatively easier than opening the Jordan River.
लाल समुद्र दुई भाग हुनु एक प्रकारले यर्दन नदी दुई भाग हुनुभन्दा धेरै सजिलो थियो। लाल समुद्र दुई भाग भएर फाटिनु यर्दन नदी भन्दा धेरै सजिलो थियो। भन्नाले यर्दन नदी चाहिँ एकदमै डरलाग्दो, एकदम गहिरो, ठुलो, एकदम जोडसँग बगेको नदी भयो। लाल समुद्र चाहिँ बिस्तारै शान्तिपूर्वक बगेको नदी भयो।
Red Sea was opened when Moses just prayed. He just prayed to the Lord, say, Lord, help us. So the Red Sea was automatically opened.
लाल समुद्र दुई भाग गर्नलाई मोशाले प्रार्थना मात्रै गरेका थिए र यो दुई भाग भयो। लाल समुद्र दुई भाग हुनलाई प्रार्थना मात्रै गरेको थियो मोशाले।
It was Moses did not have his foot step on the Red River, Red Sea. He didn't do that. He didn't have to do it. He just asked God, would you open it? Then God just helped him that way.
मोशाले चाहिँ लाल समुद्र पार दुई भागमा विभाजन गर्नको निम्ति आफ्नो खुट्टा त्यो पानीमा राख्नु परेन। खालि उसले प्रार्थना मात्र गर्यो, प्रभु यो चाहिँ दुई भाग गरिदिनुहोस्, र यो दुई भाग भयो।
So it's our baptism is easy. All you have to do is just say, I want to have a baptism, God help me, then you will have a baptism.
जसरी अघि हामीले भनेको थियौँ यो बप्तिस्मा हो। बप्तिस्मा लिन एकदम सजिलो छ। खालि म बप्तिस्मा लिन्छु मात्रै भन्नुपर्छ, पानीमा झुम्रुङ्ग डुब्यो भनेदेखि बप्तिस्मा हुन्छ।
You don't need any other, you don't need to work hard, and you don't have to pay money for that. All you have to do is just, okay, pastor, give me a baptism, you do baptism.
तपाईँले चाहिँ यो बप्तिस्मा पाउनको निम्ति पैसा दिनु पनि पर्दैन, एकदमै गाह्रो काम पनि गर्नु पर्दैन। खालि पास्टर बुवासँग ओहो म बप्तिस्मा लिन्छु मात्रै भन्नुपर्छ, पाइहाल्नुहुन्छ सजिलैसँग।
Crossing the Jordan River, what we call Acts 2's baptism in the Holy Spirit.
यो यर्दन नदी तर्नु भनेको चाहिँ प्रेरित 2 अध्यायमा पवित्र आत्माको बप्तिस्मा पाएको जस्तै हो। यर्दन नदी तर्नु बराबर प्रेरित 2 अध्यायको पवित्र आत्माको बप्तिस्मा। छोटो छोटोमा लेख्न, पोइन्ट पोइन्ट लेख्दाखेरि सजिलो हुन्छ। 2 अध्यायको पवित्र आत्माको बप्तिस्मा।
So that is a special baptism. That is baptism in the Holy Spirit happened in Acts chapter 2.
प्रेरित 2 अध्यायमा पवित्र आत्माले एकदम विशेष प्रकारले पवित्र आत्माद्वारा बप्तिस्मा दिएको थियो।
And crossing the Jordan, the day of the crossing the Jordan River was the same day as the Acts 2 of baptism, receiving the baptism of the Holy Spirit.
यसो दिनको हिसाब गर्ने हो भनेदेखि जुन दिन इसरायलीहरूले यर्दन नदी तरेका थिए त्यही दिन प्रेरित 2 अध्यायमा येशू ख्रीष्टका चेलाहरूले पवित्र आत्माको बप्तिस्मा पाएका थिए। एउटै मिति भनौँ, अब एउटै महिना एउटै गते भनौँ जस्तै,
It's about 1,500 days of difference,
तर समय फरक चाहिँ 1500 वर्ष,
but exactly the same.
तर एउटै दिन। प्रेरित 2 अध्यायको पवित्र आत्माको बप्तिस्माको दिन र यर्दन नदी तरेको दिन एउटै दिन थियो। 15,000 वर्ष अगाडि एउटा, 1500 वर्ष अगाडि एउटा, 1500 वर्ष पछाडि, तर एउटै मिति।
When Joshua and his followers crossed the Jordan River, God did not open the river automatically.
जुन बेला यहोशू र उसका इसरायलीहरूले यर्दन नदी तर्न लागे, परमेश्वरले सजिलैसँग त्यो यर्दन नदी दुई भागमा बाँड्नु भएन।
God commanded Joshua that, Joshua, would you have the Ark of Covenant carried by priest and Ark of Covenant, you know that, and step your foot, okay, step your feet into the water by risk. You have to show your risk. You should be a risk taker by faith. You enter, you just dip down, you go into the water. Then water will open.
Water will divide. So ahead of them, those who carry the ark of.
Yeah, then Ark of Covenant entered, and the people followed by faith. They just stepped their feet into the water.
यहाँ के भएको छ भनेदेखि जुन बेला यहोशूले यर्दन नदी तर्न लागेको थियो त्यतिखेर परमेश्वरले यहोशूलाई आज्ञा गर्नुभयो, करारको सन्दुक अब त्यो पुजारीहरूले बोकेर ल्याएको होस्। करारको सन्दुक बोकेर ल्याइसकेपछि त्यो करारको सन्दुक भन्दा अगाडि यहोशू आफै त्यो बगिराखेको यर्दन नदीमा नै पहिला उसले नै त्यो पानीमा नै यसरी खुट्टा टेकोस्, त्यो खतराले चाहिँ उसले त्यो मोल लियोस्। त्यहाँनिर खतरामा राखेर जब उसले आफ्नो पहिलो पाइला त्यो पानीमा टेक्छ त्यसपछि मात्रै त्यो नदी चाहिँ दुई भागमा हुनेछ भनेर चाहिँ भन्नुभयो।
They obeyed what God said. Obedience.
र र उनीहरूले परमेश्वरले जे आज्ञा गर्यो त्यसको आज्ञा पालन गर्यो।
God did not give them free opening the Jordan River.
परमेश्वरले यर्दन नदीलाई सजिलैसँग त्यत्तिकै प्रार्थनाको भरमा खोलिदिनु भएन।
Why?
किन?
Same. Jesus said to his disciples that wait, wait 10 days, then you will receive the baptism of the Holy Spirit. And they waited, they waited for 10 days, and nothing but prayer and fasting. You see, they obeyed it. Then they received the baptism of the Holy Spirit.
यो चाहिँ जसरी चेलाहरूको समयमा येशू ख्रीष्टले चेलाहरूलाई आज्ञा गरेको थियो उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि, तिमीहरू चाहिँ यहीँ बसेर पर्ख र त्यसपछि तिमीहरूले पवित्र आत्मा पाउनेछौ। र चेलाहरूले पवित्र आत्माको बप्तिस्मा पाउनुभन्दा अगाडि 10 दिनसम्म पर्खिनु परेको थियो। 10 दिनसम्म खालि प्रार्थना गरेर उपवास बसेर लगातार रूपमा प्रार्थना उपवास मात्रै बसिरहेको थियो र 10 दिन त्यसरी प्रार्थना उपवास पछि उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएका थिए।
And Genesis chapter, Joshua chapter 3,
यहोशू 3 अध्याय,
verses 11 through 13.
यहोशू 3 अध्यायको 11 पददेखि 13 पद हामी पढौं।
It's better to read, beginning with the verse 7 through 13, and you will have that.
ल 7 पददेखि 13 पदसम्म पढौँ रे हामी। ल पढौँ है। अनि परम प्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि हुनेछु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इस्राएलीहरूको नजरमा तँलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यसो भनेर आज्ञा गर्नु, तिमीहरू यर्दनको पानीको किनारामा आइपुग्ना साथ यर्दनमा खडा रहनु। अनि यहोशूले इस्राएलीहरूलाई भने, यता आओ र परमप्रभु तिमीहरूका परमेश्वरका वचन सुन। फेरि यहोशूले भने, जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ र उहाँले निश्चय तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिज्जी, गिर्गासी, एमोरी र यबूसीहरूलाई धपाउनु हुनेछ। हेर, सारा पृथ्वीका परमप्रभुको करारको सन्दुक तिमीहरूको अघि अघि यर्दनमा जानेछ। यसकारण अब इस्राएलका कुलहरूबाट 12 पुरुष कुलै पछि एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभु परमेश्वरको करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ।
Continue reading. Continue reading until 17.
17 पदसम्म पढौं। अनि जब यर्दन तर्नलाई मानिसहरूले आफ्ना आफ्ना पालहरू उठाए र पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि लागे र सन्दुक बोक्नेहरू यर्दनमा आइपुगे र ती करार बोक्ने पुजारीहरूका खुट्टा किनारको पानीमा पर्यो, किनभने कटनीको बेलाभरि यर्दनको पानी यसको सबै किनार ढाकेर बग्छ। तब माथिबाट आएको पानी धेरै पर सारतानको नजिक आदाम सहर नेरै थामिएर एउटा रास भएर अड्यो र अराबको समुद्र अर्थात् खारा समुद्रमा बगेर गएको पानी सम्पूर्ण काटिएर सुक्यो र मानिसहरू यरीहोको वारीबाट पार गर्न लागे। सारा इस्राएलीहरू ओभानो जमिन माथिबाट तरेर जाँदा त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुको करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भई खडा रहे। आमेन।
See, this is different from crossing the Red Sea.
यहाँ हामी देख्न सक्छौँ यो जसरी यो यर्दन नदी तरेको छ, यो चाहिँ लाल समुद्र तरेको भन्दा एकदम फरक छ।
It's the Special crossing that we call that crossing the Jordan River is receiving the baptism of the Holy Spirit in the New Testament.
यो यर्दन नदी तर्नु चाहिँ एकदम विशेष तराई भएकोले गर्दा यो यर्दन नदी तरेको कुरालाई नयाँ करारमा हामी पवित्र आत्माको बप्तिस्मा भनेर भन्दछौँ।
So you put down this is Acts 2
प्रेरित
and Pentecost
2 अध्याय
experience with the baptism of the Holy Spirit.
पेन्टिकोसको दिन पवित्र आत्माको बप्तिस्मा।
And 16,
ल अब 16 नम्बर,
entering Canaan.
Canaan प्रवेश, कनान भित्र प्रवेश, कनान भित्र प्रवेश।
Now, Canaan in the New Testament spiritual meaning is this. That's a, planet Earth, this globe, this planet Earth. That's a Canaan is a planet Earth where we live. That's the Canaan.
यो पृथ्वीलाई हामीले एक प्रकारले कनान भनेर बुझ्न सक्छौँ।
Planet, we have a round globe here, planet Earth.
यो पुरा पृथ्वी नै जुन गोलो आकारको छ, यो के भन्छ ग्रह, यो पृथ्वी भन्ने ग्रह,
This is, say this is Asia, Africa, America. You see the planet Earth? This is this Earth here. Whole globe, whole world.
सारा संसार जसमा यो एसिया, अफ्रिका, अमेरिका, समुद्र सबै छ, एउटा गोलो नै एउटा ग्रह भनेपछि यो पृथ्वीको ग्रहलाई नै Canaan भनेर,
That is Canaan. Canaan represents the whole world.
कनानले चाहिँ यो सारा ब्रह्माण्डलाई नै देखाउँछ। ब्रह्माण्ड लेख्नुहोस्, कनान भन्नाले यो ब्रह्माण्डलाई देखाउँछ।
Now you continue writing it. God cursed Canaanite.
परमेश्वरले कनानीहरूलाई श्राप दिनुभयो। अघि बिहान याद छ होला है, कनानका मानिसहरूलाई परमेश्वरले श्राप दिनुभएको थियो, कनानीहरूलाई। तर यसको लेख्नु
This world was cursed by the fall of Adam.
कनानीहरू जो कनानकै बासिन्दाहरू छ, स्थानीय बासिन्दाहरू छ, उनीहरू कनान भनेको। अनि कनानीहरूलाई परमेश्वरले श्राप दिएको जस्तै यो संसारका मानिसहरू पनि आदमको पतनसँगै सबै संसारका मानिसहरू श्रापित भएका छन्।
Now people in this Canaan got cursed. Descendants of Canaan, they were cursed by God.
कनान भित्र जाने मानिसहरू श्रापित भएका होइनन्। कनान भन्ने ठाउँका स्थानीय बासिन्दाहरू जसलाई कनानीहरू भनिन्छ, उनीहरू श्रापित भएका हुन्।
Now, people in the New Testament meaning,
फेरि एकचोटि रिपिट, यहाँ कनान भित्र प्रवेशको उसमा चाहिँ कनानीहरू, कनानका सन्तानहरू जो कनानमा बस्छन् उनीहरूलाई परमेश्वरले अघि नुहको समयमा श्राप दिएको थियो होइन, त्यो श्राप यिनीहरूले पाएको छ, यहाँ यिनीहरू श्रापित हुन्। र यो यहाँ अब कुरा गर्दा
you're here, this world, because of the fall of Adam, people in this world got cursed.
र त्यो भनेको जस्तै कनान भनेको चाहिँ यो सम्पूर्ण पृथ्वी संसार हो होइन। यो संसार जसरी कनानका मानिस कनानी श्रापित भएको जस्तै अब आदमको पतनको कारण, आदमको अनाज्ञाकारिताको कारण यो संसारका मानिसहरू सबै श्रापित भएका छन्।
And God asked Abraham to take over the land.
र परमेश्वरले अब्राहमलाई त्यो कनान भन्ने ठाउँमा गएर कब्जा गर्नको निम्ति, त्यो ठाउँलाई आफ्नो बनाउनको निम्ति आज्ञा गर्नुभयो।
And Abraham and his descendants,
Abraham र अब्राहमका सन्तानहरू
his children, he asked to conquer the land.
र अब्राहम र अब्राहमको सन्तानलाई त्यो कनानको भूमि कब्जा गर्नको निम्ति आज्ञा दिनुभयो।
That's Abraham and his descendants we call Christians.
यहाँ अब्राहम र उसको सन्तानलाई कनान कब्जा गर्न आज्ञा दिनुभयो। यो यहाँ अब अब्राहम र अब्राहमको सन्तानले चाहिँ विश्वासीहरू अथवा क्रिस्चियनहरूलाई देखाउँछ।
Now, Abraham and children here we are say Christians. Huh? God, Jesus gave a Christian the Great Commission to conquer this. Got it?
अब जसरी अब्राहम र अब्राहमको सन्तानलाई यो कनान भन्ने भूमि कब्जा गर्नको निम्ति आज्ञा दिनुभएको जस्तै यहाँ क्रिस्चियन अथवा विश्वासीहरूलाई पनि यो संसार सबैलाई नै सुसमाचार सुनाऊ भनेर महान आज्ञा दिनुभएको छ। यहाँ चाहिँ अब्राहम र अब्राहमको सन्तानलाई कनान कब्जा गर भनेर आज्ञा दियो। यहाँ क्रिस्चियन हामी विश्वासीहरूलाई चाहिँ सारा संसारमा गएर सबैलाई सुसमाचार सुनाऊ भनेर महान आज्ञा दिनुभएको छ। विश्वासीहरूले महान आज्ञा पाएको छ। अब्राहम र अब्राहमको सन्तानले कनान कब्जा गर्ने आज्ञा पाएको छ।
You know, this job cannot be done by the baby Christians. So over here, people who lived in the wilderness for 40 years, they cannot do this job. So what is say? You know, what is that? The first generation, Egyptian experienced God's children cannot do this.
Egypt अथवा मिश्रबाट आएका इसरायलीहरू जो परमेश्वरका सन्तान हुन्, उनीहरूले यो काम अब्राहम कनानलाई कब्जा गर्ने काम गर्न सकेन।
And over here, baby Christians, nominal Christians cannot do the Great Commission.
शनिबारे विश्वासीले अथवा बालक शनिबारमा मात्रै चर्च आउने विश्वासीले अर्थात् बालक विश्वासीले पनि यो महान आज्ञाको काम पूरा गर्न सक्दैन।
Why they cannot?
किन उनीहरूले सक्दैन?
Because it is spiritual battle. It's a spiritual fighting.
किनभने यो एक प्रकारले आत्मिक लडाईँ हो। बालकहरूले लडाईँ गर्न सक्दैन। उनीहरू
Babies cannot be a soldier.
बालकहरू सिपाही हुनै पाउँदैन।
Military people, military headquarters cannot recruit babies.
अब यो सिपाहीमा भर्ना गर्ने अफिसले चाहिँ बालकहरूलाई सिपाहीमा भर्ना गर्न पाउँदैन र गर्दैन पनि।
You should be a adult,
तपाईहरू चाहिँ एउटा परिपक्व वयस्क हुनुपर्छ।
spiritually adult, to participate in this Great Commission.
आत्मिक रूपले यो परमेश्वरको महान आज्ञामा भाग लिनको निम्ति तपाईहरूले आत्मिक रूपले परिपक्व हुनु आवश्यक छ।
So, only Only those who born in the wilderness. Okay?
खालि त्यो विश्वासीहरू अथवा इस्राएलीहरूले गर्यो जो चाहिँ त्यो उजाड भूमि अर्थात्
So, you know what those are, okay? Not experience the Egyptian lifestyle.
त्यो चाहिँ उजाड स्थानमा जन्मेकाहरूले मात्रै गर्न सक्यो।
This is what we call committed Christians.
अब यता आएर चाहिँ एकदम समर्पित विश्वासीहरू,
Over here, committed Christians.
समर्पित विश्वासीहरू यहाँ चाहिँ उजाड स्थानमा,
Baby Christian, nominal Christian. No. Yeah. Good Christians.
उजाड स्थानमा जन्मेकाहरू। पुरानो नियमको समयमा चाहिँ त्यो इस्राएलीहरू जो उजाड स्थानमा भौतारिँदा भौतारिँदै जन्मेकाहरू उनीहरूले गर्न सक्यो। अब अहिले आएर हाम्रो समयमा चाहिँ खालि एकदम समर्पित विश्वासीहरूले मात्र यो महान आज्ञा पूरा गर्ने काम गर्न सक्छ।
Those who enter the Canaan, we call the committed Christians.
ती व्यक्तिहरू जो यो कनान देशभित्र छिरे उनीहरूलाई हामीले नयाँ नियममा समर्पित विश्वासीहरू भनेर भन्यौँ।
There are only around 10% or 20% of total Christian community.
यस्ता समर्पित विश्वासीहरू चाहिँ वास्तवमा 10 देखि 20% मात्रै छन्।
And next they crossed the Jordan River. These people, this one is what we say, baptism in the Holy Spirit. Yeah.
अर्को समूहका मानिसहरू चाहिँ ती हुन् जसले यर्दन नदी तर्नेहरू।
And we did it, but try again. And that's the baptism in the Holy Spirit.
यिनीहरू चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा पाएकाहरू।
Okay, 17.
17 नम्बरमा
Now they enter the land.
अब चाहिँ प्रतिज्ञाको देशमा भित्र प्रवेश गर्नेहरू।
The enter the land is this. Listen, now it's okay. This is Jerusalem.
अब यो नक्सामा हामीले हेरिराखेका थियौँ, यो यरूशलेम हो।
The baptism in the Acts 2 was happened in Jerusalem.
प्रेरित 2 अध्यायमा लेखिएको घटना
Write down this part here. Write down this part.
यतापट्टि दायाँतिर लेख्नुहोस्। प्रेरित 2 अध्यायमा भएको घटना यरूशलेममा भएको थियो।
And Jesus in Acts 1:8.
प्रेरित
Acts 1:8, he said, from Jerusalem and all Judea and Samaria and the other end to the end of the world. Okay? So starting with the Jerusalem.
यहाँ प्रेरित 1 अध्यायको 8 पद लेख्नुहोस्। यरूशलेमबाट सुरु गरेर यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म।
So the enter the land, it's just touching this land, it's just the disciples begin to go out the street of Jerusalem. Okay?
जब यो प्रतिज्ञाको भूमिभित्र प्रवेश गर्यो, अब त्यस ठाउँको विभिन्न सडकहरूमा अब चेलाहरू हिँड्न थाले। ल, अब त्यो यतापट्टि चाहिँ खाली ठाउँ होला यो नक्साको, त्यहाँ चाहिँ संसारको चित्र लेख्नुहोस्।
Jerusalem is right here.
यो एसिया भयो, यो अर्कै हो। यो चाहिँ यरूशलेम चाहिँ यो मेरो कलमले देखाएको ठाउँ हो यरूशलेम। यस्तै लेख्नुहोस्, यो चाहिँ यरूशलेम हो।
Remember, this whole land of Canaan is whole this globe.
अनि यो अघि हामीले भनेका थियौँ, यो कनानको देशले चाहिँ यो संसारलाई नै संकेत गर्दछ।
As they enter, they start to, gospel should spread all over the globe here. Now, as they enter the land of Canaan, that means they begin to move out and covering this land here.
यहाँ उनीहरूले यो भूमिबाट भित्र पस्न साथ, कनानको भूमिमा पाइला टेक्न साथ अब चाहिँ जुन कुरा उनीहरूलाई दिएको थियो त्यो चाहिँ अब संसारभरि नै फैलिनुपर्छ। त्यसकारण यहाँबाट उनीहरू भित्र पस्न साथ चाहिँ अब के भयो भनेदेखि फेरि संसारमा फैलिन सुरु भयो। यो चाहिँ यरूशलेम यो हो, अब चाहिँ बाहिर फैलिने कुरा सुरु भयो। यो कनानको भूमिमा प्रवेश गर्न साथ, प्रवेश गर्नुभन्दा अगाडि चाहिँ उनीहरू भित्र जाने, भित्र नजिक नजिक गइराखेको थियो होइन। तर कनानको भूमिमा प्रवेश गर्न साथ चाहिँ उनीहरूको दिशा परिवर्तन भयो त्यहाँनिर। अब चाहिँ यरूशलेम जुन यो संसारकै केन्द्रबिन्दुमा छ, अब सुसमाचार चाहिँ त्यहाँबाट भित्र जान साथ अब चाहिँ के भयो, फैलिन, बाहिरतिर फैलिन सुरु भयो त्यहाँनिर। जुन कुरा प्रेरित 1 अध्यायको 8 पदमा छ, त्यहाँ लेखेको छ, यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म। अब उनीहरू यरूशलेममा पुगिसकेपछि अब चाहिँ के भयो, फैलिन सुरु भयो। अब चाहिँ बाहिर जान सुरु हुन्छ। अब त्यसपछि
Don't forget, whole planet Earth is Canaan.
अघि हामीले भनेको कुरा नबिर्सनुहोस्, यो कनानले यो सम्पूर्ण विश्वलाई संकेत गर्दछ, देखाउँदछ।
Okay? Now, the disciples and later, and St. Paul and Christians, they carry the gospel to Europe here. No?
पछि हामीलाई थाहा छ पावलले र अरू चेलाहरूले पनि यो ठाउँबाट सुसमाचार लिएर युरोपमा गएका थिए। सुरुवात यरूशलेमबाट भयो र उनीहरू यरूशलेमबाट बाहिर युरोप अर्कै महादेशमा गए।
And Joshua, he occupied devil's territories, little bit, little bit like that. Same. And Paul and others, they occupied devil's territories for the gospel.
यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जसरी यो यहोशूले कनान देशमा आएर यो कनानीहरूको यो शैतानको भूभाग छ त्यसमा चाहिँ अलिअलि गर्दै अलिअलि गर्दै त्यो कनानको देश आफ्नो कब्जामा लिए जस्तै अब यहाँनिर चाहिँ के भयो भनेदेखि चेलाहरूले पावलहरूले चाहिँ अब यहाँबाट सुरु गरेर संसारमा अलिअलि गर्दै युरोप गर्दै अनि अरू एसिया गर्दै चाहिँ अब के छ जित्दै आएको छ अब सुसमाचारबाट। यहाँ चाहिँ कनानको भूमि जित्ने भयो यो यहोशूले। यहाँ नयाँ नियममा आएर पावलले, चेलाहरूले, विश्वासीहरूले चाहिँ के भयो, संसार जित्ने, संसार नै अलिअलि गरेर प्रभु येशू ख्रीष्टको निम्ति बढाउने काम गरिराखेको छ।
Now we are still conquering this land with the gospel.
अब यहाँ चाहिँ के छ भनेदेखि जुन प्रक्रिया पावलले सुरु गर्यो हामीहरू अझै पनि त्यही प्रक्रियामा छौँ। संसार जित्ने काम अझै सिद्धिएको छैन, हामीले त्यो कामलाई के गरिराखेका छौँ, जारी राखेका छौँ, लगातार अगाडि बढाइराखेका छौँ त्यही काम।
Only this fighting can be done by committed Christians.
यो लडाईँ जुन आत्मिक लडाईँ हो, सुसमाचारद्वारा अरूलाई जित्ने लडाईँ हो, यो चाहिँ समर्पित विश्वासीहरूद्वारा मात्रै गर्न सकिन्छ।
Only this job can be done by committed Christian who crossed the Jordan River, which is the baptism of the Holy Spirit.
त्यो चाहिँ त्यस्ता विश्वासीहरूले मात्र गर्न सक्छन् जो एकदमै समर्पित छन्, अर्थात् त्यस्ता विश्वासीहरू जसले यर्दन नदी तरेका छन् अथवा जसले पवित्र आत्माको बप्तिस्मा पाएका छन्।
What do you mean by baptism in the Holy Spirit?
यो पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ के हो त? अब
The Holy Spirit is hovering us here.
पवित्र आत्माले चाहिँ यहाँ ढाकिराखेको छ वास्तवमा यो ठाउँमा अहिले।
And you have a Holy Spirit touching you, and the Holy Spirit enters in you and cleansing all your sins every day, every day.
हरेक दिन पवित्र आत्माले चाहिँ तपाईलाई छुन्छ, तपाई भित्र जान्छ र तपाईलाई हरेक दिन तपाईको पापहरूबाट, सबै अशुद्धताहरूबाट सफा गर्छ।
The Holy Spirit cannot enter you unless you invite the Holy Spirit.
पवित्र आत्माले चाहिँ जबसम्म तपाईले पवित्र आत्मालाई निमन्त्रणा गर्नुहुन्न तबसम्म तपाईलाई सफा गर्नुहुन्न। तपाईले नबोलाएसम्म पवित्र आत्मा आउँदैन। छोटकरीमा
As you praise Him in your hymn, your praise, in your song, in your sing, then you know Holy Spirit is here. So you invite them as you praise Him, and as you pray, you invite Him. Then you will receive His Spirit. That's the baptism in the Holy Spirit.
जसै तपाईले भजनहरू गाउनुहुन्छ, जसै तपाईले प्रशंसाहरू गर्नुहुन्छ परमेश्वरलाई, तपाईले पवित्र आत्माको उपस्थिति महसुस गर्नुहुन्छ। र जब तपाईले प्रार्थना गर्नुहुन्छ पवित्र आत्माको उपस्थितिको महसुस गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईले पवित्र आत्मालाई निमन्त्रणा दिनुहोस् अथवा बोलाउनुहोस् र तपाईले पवित्र आत्माको भरपुरी पाउनुहुनेछ।
The Holy Spirit has a cleansing power, a cleaning power. It cleanses our sins, all the dirty characters that we used to have during the wilderness life here.
पवित्र आत्मामा चाहिँ शक्ति छ, सफा गर्ने शक्ति छ। हाम्रो सबै पापहरू सफा गर्ने शक्ति छ। पवित्र आत्मामा हामीहरूको सबै पापहरू, अशुद्धताहरू सफा गर्ने शक्ति छ। जुन पापहरू चाहिँ यो उदाहरणको लागि यो उजाड स्थानमा इस्राएलीहरूले गरेको पाप जस्तै हाम्रो दैनिक जीवनमा गरेको पापहरू सफा गर्ने शक्ति पवित्र आत्मामा छ।
How to receive the Holy Spirit?
अब त्यसकै मुनि तपाईहरूले लेख्नुहोस्, अब कसरी पवित्र आत्मा प्राप्त गर्ने।
Two types of Holy Spirit.
दुई किसिमका पवित्र आत्माहरू छन्।
Not two kind, not two Holy Spirit. One Holy Spirit, but it has two types.
दुईजना पवित्र आत्मा होइन, एकैजना पवित्र आत्मा परमेश्वर हो, तर दुई किसिमबाट आउँछ।
One is saving function, saving the Holy Spirit who gives us a saving power.
एउटा चाहिँ हामीलाई उद्धार गर्ने शक्ति दिने पवित्र आत्मा, जसले चाहिँ हामीलाई उद्धार दिने काम गर्छ। पहिलो काम गर्ने काम चाहिँ पवित्र आत्माको मुक्ति दिने काम, मुक्ति दिने शक्ति भएको पवित्र आत्मा।
When you receive the saving power giving Holy Spirit, you become a child of God.
पहिलो चाहिँ मुक्ति दिने शक्ति। जब पवित्र आत्माले तपाईलाई भर्नुहुन्छ, तपाई त्यतिखेर चाहिँ विश्वास गर्नुहुन्छ। विश्वास गर्नासाथ पाउनुहुने पवित्र आत्मा।
And there is another type of the Holy Spirit is a power giving, enabling, I say, enabling power giving Holy Spirit.
अर्को दोस्रो किसिमको पवित्र आत्मा चाहिँ काम गर्न शक्ति दिने पवित्र आत्मा। कुनै पनि काम गर्नको निम्ति शक्ति दिने पवित्र आत्मा।
The saving power giving Holy Spirit, if you will receive that Holy Spirit, meaning that you become a child of God. This is a saving function here.
एउटा किसिमको पवित्र आत्मा जुन तपाईले प्रभु येशू ख्रीष्टलाई प्रभु येशू ख्रीष्ट भनेर ग्रहण गर्नासाथ पाउनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नासाथ पाउनुहुने पवित्र आत्मा चाहिँ मुक्ति दिने शक्ति भएको पवित्र आत्मा हो।
This enabling power giving is that He gives a power that carries the gifts of the Holy Spirit. You know, wisdom, healing power, understanding power, faith. There are about 30 gifts of the Holy Spirit. Gift giving Holy Spirit.
यो पवित्र आत्माको काम चाहिँ विभिन्न वरदानहरू दिने हो।
यहाँ लेखौँ, वरदानहरू दिने। बुद्धिको वरदान अनि सिकाउने वरदान, ज्ञानको वरदान, विश्वासको वरदान, धेरै किसिमका वरदानहरू छन्। सेवा गर्ने वरदान, यो सबै पवित्र आत्माको वरदानहरू दिने काम चाहिँ यो पवित्र आत्माले गर्दछ।